कोरोना संक्रमणको खतरा बढ्न थालेपछि इनरुवा नगरपालिकाले आफ्नो क्षेत्रमा पछिल्लो अवधि विदेशबाट आएका मानिसहरूको खोजी सुरु गरेको छ। नगरपालिकाले कोरोनाको संक्रमण अन्त्य गर्नलाई घर घरमा गएर खोजी कार्य थालेको हो।
हाल इनरुवामा कोरोनाको सङ्क्रमण स्थिति तपाईँको यहाँनिर हाम्रो प्रत्येक 10वटा वार्डमा स्वास्थ्य संस्था परिचालन, स्वास्थ्य संस्थामा भएका हाम्रा स्वास्थ्यकर्मीहरूलाई परिचालन गरिएको छ र यहाँको सामान्य छ। अहिले कुनै किसिमको कोरोना सम्बन्धी समस्याहरू हाम्रोमा अहिले देखिएको छैन। बाहिरबाट आउने हाम्रा जे होस् हाम्रा नेपाली नागरिकहरूलाई यहाँ प्रत्येक वार्डमा हामीले वडा अध्यक्षज्यूहरूलाई यहाँबाट कार्यपालिकाको मिटिङबाट हाम्रो स्वास्थ्यको युनिटबाट मिटिङ गरेर हामीले सबै वडा अध्यक्षज्यूहरूलाई र सबै संस्थाका हाम्रा संस्था प्रमुखहरूलाई हामीले परिचालन गरेका छौँ, ताकि बाहिरबाट आउनेहरूको लगत चाहिँ राखेर हामीले चाहिँ त्यो कोरोना सम्बन्धी के अरे अनुगमन गर्ने र त्यसको लगत राख्ने र आगामी कार्ययोजना बनाउने भनेर यसरी हामीले परिचालन गरेका छौँ कार्यक्रम। हामीले प्रत्येक वार्डमा साबुन, बाल्टिन, मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू वितरण गरिसकेका छौँ र प्रत्येक दिन हाम्रो माइकिङ भइरहेछ कि कोरोना सङ्क्रमणबाट बच्नलाई हामीले के के विधिहरू अपनाउने, जस्तै साबुन पानीले हात सफा गरिराख्ने, कतै हिँड्दाखेरि मास्क लगाएर अनिवार्य हिँड्ने, रुघाखोकी लागेको छ भने होम क्वारेन्टाइनमा बस्ने अनिवार्य रूपमा, र अहिले जुन लकडाउनको जुन अहिले चलिरहेछ त्यो लकडाउन अवधिभरिमा हामीले आफ्नो घर घरमा होम क्वारेन्टाइनमा बस्ने र यो लकडाउनको कामलाई सफल पार्ने, ताकि हामी कोरोनाबाट वञ्चित हुन्छौँ, कोरोना सम्बन्धी समस्या हामीमा आउँदैन।
नगरपालिकाले के तयारी गरेको छ त स्थायी रूपमा, त्यस्तो केही छ?
नगरपालिकाको आगामी तयारी कस्तो छ भन्दाखेरि प्रत्येक वार्डमा हामीले प्रत्येक एक घर एक साबुन र प्रत्येक घरमा प्रत्येक सदस्यलाई हामीले मास्क वितरण गर्ने योजना आगामी हामी राखेका छौँ। अहिले यसमा यस्तो छ, हाम्रो नेपाल सरकारको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैले हामीले यो लडाइँ विरुद्ध हामी लडिरहेछौँ र यसको सामग्रीहरू जस्तै हामी स्वास्थ्यकर्मीहरू काम गरिरहेछौँ आफ्नो फिल्डमा यो चुनौतीको विरुद्ध पनि, तर पनि हामीमा जोखिमहरू धेरै छन्। जस्तो बिरामीहरूको सम्पर्कमा अथवा रुघाखोकी लागेका अथवा ज्वरो आएका बिरामीहरूलाई हामीलाई जाँच्नुपर्ने हुन्छ। हो त्यो तिनीहरूलाई जाँच्दाखेरि हामीलाई सुरक्षा दिने सामग्रीहरू जस्तै N95 mask भए, त्यसपछि PPE set भए, थर्मोमिटर भए, यावत कुराहरूको एकदमै अभाव छन्। नेपाल सरकारबाट हामी माग गरिरहेका छौँ, स्थानीय साधन स्रोतबाट हामीले खरिद गर्ने प्रक्रियाहरू अगाडि बढाएका छौँ, त एकदम न्यून रूपमा पाइरहेका छौँ, तर पनि हामीले काम गरिरहेका छौँ यसको विरुद्ध।